जेनजीको नेतृत्व गर्छु भन्दै सेना प्रमुखलाई भेट्न जाने दुर्गा प्रसाई र हर्क साम्पाङले अहिले यस्तो भन्छन्।
अब राजाले पनि राष्ट्रको रक्षार्थ राष्ट्रको पक्षमा दह्रो भएर खुट्टा टेक्नु अपरिहार्य रहेको छ।
जेनजी आन्दोलनको सफलता र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर भागेपछि नेतृत्व लिन तछाड मछाड गरेका दुईजना व्यक्ति थिए, दुर्गा प्रसाई र हर्क साम्पाङ। दुर्गा प्रसाईले सेना प्रमुखलाई भेटेको फोटो सार्वजनिक गरेका थिए भने धरानका मेयर हर्क साम्पाङ पनि धरानबाट सैनिक मुख्यालयमा सेना प्रमुखलाई भेट्न पुगेका थिए।
काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नु भएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ, होइन, कुरा गरेँ।
त्यसबेला सेना प्रमुखले दुर्गा प्रसाई पनि आन्दोलनको एक स्टेक होल्डर हुन् भनेर भनेको समाचारहरू सार्वजनिक भएका थिए। अहिले भने दुर्गा प्रसाईले त्यही भनाइलाई काट्ने हिसाबले एक भिडियो सार्वजनिक गरेका छन्। यसअघि 2081 सालको चैत्र 15 गते राजावादीहरूको आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाईले जेनजीहरूको आन्दोलन अगाडि सो अभियानका अभियन्ताहरूलाई भेटेको भन्दै उनले फोटो पनि सार्वजनिक गरेका थिए। त्यसको साथसाथै दुर्गा प्रसाईले जेनजीको आन्दोलनमा आफू पनि सहभागी हुने घोषणा गरेका थिए। तर पछि जेनजी अभियन्ता मिराज ढुङ्गानाले दुर्गा प्रसाईलाई उनीहरूले आन्दोलनमा सहभागी हुनको लागि अनुरोध गरेको नभएर उनलाई सो आन्दोलनमा सहभागी नहुन भनेर अनुरोध गरेको दावी गर्दै भिडियो सन्देश सार्वजनिक गरेका थिए।
यो बेलुका भेटेर हामीले निवेदन गरेर तपाईँ प्लिज नआइदिनुहोस्, हामीले जो जोसँग भेट्न पायौँ तपाईँ हाम्रोमा इन्फिल्ट्रेट गर्न नआउनुहोस् भनेर भन्न गएको। अब उहाँले चाहिँ यस्तो लेखिदिनु भएछ है। अब अहिले भर्खर भेट्ने र अहिले भर्खर विरोध गर्ने त होइन हामी। Politics is a dirty game भन्ने चाहिँ यहीँबाट थाहा भयो। हामी त बच्चै हुँ नि उहाँको अगाडि। हामीले त खालि एकदम नेक भावनाले ल देशको लागि केही गर्दैछौँ, प्लिज इन्टरफियर नगरिदिनु होला भनेको थिएँ। अब यो क्याप्सनमा चाहिँ के के रहेछ, अब यो यही दुःख लाग्छ, यस्तै हुन्छ राम्रो गर्न खोज्दाखेरि पनि। अब सिजन्ड प्लेयर्सहरूले चाहिँ यस्तो खतरनाक चाल चल्दिँदो रहेछन्। अब दुःख लाग्यो भन्नाले अब फर्स्ट ह्यान्ड नै भोगियो यो पोलिटिक्समा के हुँदो रहेछ भन्ने कुरा।
त्यस बीचमा जेनजीहरूको आन्दोलनलाई हिंसात्मक बनाउने र त्यसलाई भड्काउनको लागि दुर्गा प्रसाईको मुख्य भूमिका रहेको थियो भनेर विभिन्न मानिसहरूले आरोप लगाइरहेका छन्। अनि अहिले दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै भदौ 23 र 24 गतेको हिंसात्मक घटनामा आफ्नो संलग्नता नरहेको दावी गरेका छन्। त्यसको साथसाथै आन्दोलनमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन् भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेका छन्। अनि उनले आफू र आफ्नो अभियानका सदस्यहरू कोही पनि सो आन्दोलनमा संलग्न रहेका थिएनन् भनेर दावी पनि गरेका छन्।
सबै बजेट कटौती गरेर सिंहदरबार बनाउने भन्नेतिर लागेन सरकार। टुक्रे बजेट के जति बजेट भनेको त्यो चाहिँ कस्तो भने टुक्रे बजेट भनेको के हो होइन, हामी त्यो सिंहदरबार मात्रै बनाइराख्नु, म त्यो पनि भन्न चाहन्छु है। मसँग थियो एउटा भिजन, तर अब उहाँहरूले मलाई स्पेस पनि दिन चाहनु भएन, अर्को कुरा मैले लिन पनि चाहिनँ।
त्यस्तै अर्कोतिर हर्क साम्पाङले धरानमा एक पत्रकार सम्मेलन गरेर धुरु धुरु रोएको बारेमा पनि मैले यसअघि चर्चा गरेको थिएँ। उनले आन्दोलनलाई विदेशीहरूले हाइज्याक गरेको र विदेशीहरूको चलखेल हुन लागेको भनेर चिन्ता व्यक्त गरेका छन्। उनले काठमाडौँका मेयर बालेनको व्यापक विरोध गरिरहेका छन्। जेनजीहरूको आन्दोलन अगाडि काठमाडौँका मेयर बालेन शाहले 28 वर्ष माथिका कोही पनि आन्दोलनमा सहभागी नहुनु भनेर सार्वजनिक अपिल पनि गरेका थिए। त्यसैको कारणले आफू पनि सो आन्दोलनमा सहभागी नहुने उनले घोषणा गरेका थिए। मेयर बालेनको त्यही कुराको सम्झना गर्दै दुर्गा प्रसाईले आफू त्यही कारणले सो आन्दोलनमा सहभागी नभएको दावी गरेका छन्। उनले आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र सरकारी सम्पत्तिमा आक्रमणलाई अत्यन्त दुखद घटना भएको भन्दै आयोजकले नै सो घटनाको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भनेर पनि बताएका छन्। त्यस्तै यसअघि आफूलाई राजावादी भनेर चिनाउने प्रसाईले अहिले भने त्यस्तो आरोप नलगाउन अनुरोध गरेका छन्। उनले आफू राजावादी नभएर एक राष्ट्रवादी भएको पनि दावी गरेका छन्। विगतका राजनीतिक घटनाक्रमलाई जोड्दै प्रसाईले नेपालमा पश्चिमी प्रभाव र षड्यन्त्र सक्रिय रहेको आशंका गरेका छन्। उनले यस्तो गतिविधिको अन्तिम उद्देश्य नेपाललाई भू राजनीतिक खेलमा प्रवेश गराई अस्थिर बनाउनु रहेको पनि बताएका छन्।
प्रसाईले राष्ट्र, धर्म र नागरिकको सुरक्षाका लागि सबै राष्ट्रवादी शक्तिहरू एकजुट भएर वैदिक सनातन धर्मसहितको हिन्दू अधिराज्य नेपालको संरक्षण गर्नुपर्नेमा जोड दिँदै उनले राजाले पनि राष्ट्रको पक्षमा दृढतापूर्वक उभिनुपर्छ भनेर पनि बताएका छन्।
यो जुन खालको आन्दोलन भएको छ, यो आन्दोलनले चाहिँ रिफर्म चाहिएको छ भन्ने मलाई चाहिँ लाग्छ। रिफर्म क्या, पुनः तपाईँको चाहिँ प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन, कार्यकारी प्रमुख सहितको फेरि इलेक्सन गराउनुपर्छ।
अब सुनौ हर्क साम्पाङले वैदेशिक हस्तक्षेपको बारेमा भनेको भनाई र त्यसको साथसाथै दुर्गा प्रसाईले सामाजिक सञ्जालमा भनेको भनाइको सम्पूर्ण विवरण।
विगत 23 र 24 गते भएको देशमा जुन दुखद घटना भयो त्यसमा लगभग 71 जनाले को ज्यान गयो। उहाँ ज्यान जाने परिवारहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घाइते परिवारलाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। साथै मलाई एउटा दुःख लागेको कुरो के छ भने यो अहिले जुन 22 गते हामीले यो कार्यक्रममा सरिक हुन्छु भन्दाखेरि बालेनजीले तपाईँहरू आउनु पर्दैन भन्नुभयो। हामी त गएनौँ, हाम्रा कार्यकर्ताहरू गएनन् र हामी अहिलेसम्म निस्केका पनि छैनौँ। र मलाई 23 गते र 24 गतेको एउटा घटनामा के दुःख लागेको छ भने मान्छेहरूका घर जलाउनु, मान्छेहरूका चाहिँ भएका सम्पत्ति तोडफोड गर्नु र सिंहदरबारमा आगो लगाउनु, सर्वोच्च अदालतमा आगो लगाउनु, जोसुकैको घरमा पनि आगो लगाउनु र व्यापारीहरूको घर होटेल सबैमा आगो लगाउनु, भाटभटेनी जस्ता ठाउँमा आगो लगाउनु, यो एकदम दुःखदायी हो। र यो घटनामा हाम्रो अभियानको पनि नाम आयो राजावादीहरू भने। हामी राजावादी होइनौँ भनेर हामीले अस्ति क्लियर गरेका छौँ। हामी राष्ट्रवादी हौँ र हाम्रा अभियन्ता साथीहरू या म चाहिँ यो कार्यक्रममा संलग्न छैन पनि, मेरो व्यक्तिगत रूपले भन्यो भने मलाई, किनभने बालेनजीले नआउनु भनेर चाहिँ स्ट्याटसै लेख्नु भएको थियो र यो कार्यक्रमको जिम्मा जसले गराएको हो त्यसले लिनुपर्छ। आज मैले एउटा स्ट्याटस लेखेको छु जो मैले विगत 13 वर्षदेखि आफूसँग भएको घटनालाई आधार मानेर र यो देशमा पश्चिमाहरूको, खास गरेर पश्चिमाहरूको प्रभाव कस्तो छ भनेर मैले एउटा स्ट्याटस लेखेको छु। र पश्चिमाहरूको जुन प्रभावले आज देशलाई कुन स्थितिमा पुर्याउँदैछ त्यो कुरा मैले स्ट्याटसमा सबै लेखेको छु। त्यो राम्रोसँगले पढ्नुहोला, राम्रोसँगले अध्ययन गर्नुहोला। अब हुने त्यही हो, गर्न खोजेको पनि त्यही हो हिजोदेखि। त्यसले गर्दाखेरि तपाईहरुले सबैभन्दा पहिला त्यो स्ट्याटस राम्रोसँगले पढेर मनन गर्नुहोला। म खास गरेर बुद्धिजीवीहरूलाई त्यो भनेर त्यो स्ट्याटस पढ्न भन्छु र म आफू पनि पढेर सुनाउन चाहन्छु। 2028 सालमा राजा महेन्द्रको रहस्यमय निधन, त्यसपछि 2028 सालमै नयाँ शिक्षा लागू, 2037 सालमा जनमत संग्रह, 2046 सालमा जनआन्दोलन, जनआन्दोलनपछि प्राप्त प्रजातन्त्र, त्यतिले पनि नपुगेर 2052 सालमा जनयुद्धको सुरुवात, 2058 सालमा हिन्दूका प्रतीक राजा वीरेन्द्र सहित राजपरिवारका सदस्यहरूको रहस्यमय दरबार हत्याकाण्ड, 2072 साल असोज 3 गते पूर्ण रूपमा राज संस्था र हिन्दू अधिराज्यको अन्त्य गरी संविधान जारी, संविधान मार्फत नेपालबाट हिन्दू राष्ट्र हटाई राज संस्थाविहीन धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्न सफल। त्यसै गरी 2079 सालमा डाक्टर गोविन्द केसी जस्ता पात्रलाई प्रयोग गर्दै केही वकिलहरू, केही मानव अधिकारवादी साथै केही समाजमा नाम चलेका विज्ञहरू भन्ने, आफूलाई विज्ञहरू भन्ने, राजनीतिक विश्लेषकहरू भन्नेहरूका साथै सर्वोच्च अदालतका केही पूर्व प्रधान न्यायाधीशहरूलाई समेत प्रयोग गर्दै सर्वोच्च अदालतदेखि देशका संवैधानिक निकायहरू कब्जा गर्ने, सामाजिक सञ्जाल आफ्नो नियन्त्रणमा लिई चरम दुरुपयोग गरी उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टीको उदय गराइयो। युवा पुस्तालाई विदेश पलायन हुन बाध्य बनाउने, मेडिकल शिक्षा र +2 माथिको शिक्षा प्रणाली पुरै ध्वस्त पार्ने, देशलाई नागरिक विहीन बनाउने खालको षड्यन्त्र तीव्र गतिमा अघि बढाइयो। त्यस्तै क्रममा विवेकशील साझा पार्टीको प्रयोग गरियो। त्यो पार्टीको अस्तित्व समाप्त भएपछि त्यसका 70% सदस्यलाई राष्ट्रिय स्वतन्त्र पार्टी र 30%लाई अहिले जसले देशमा षड्यन्त्रको बिरुवा रोप्यो उसैको समर्थक बनाएर पठाइयो। यसको अन्तिम उद्देश्य भनेकै अहिले भर्खर हामी राष्ट्रवादीहरूले उठाउन लागेको वैदिक सनातन हिन्दू राष्ट्र, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई ओझेलमा पार्दै वैधानिक रूपमै अब चाँडै चुनाव गराई जनताकै मतबाट पश्चिमाहरूको ठूलो डिजाइनमा यो देश कब्जा गर्ने ठूलो खेल सुरु गरिएको छ। यसरी नेपालबाट वैदिक सनातन धर्म र राज संस्थाको स्थायी अन्त्य गर्नु र ग्रेटर नेपालको भ्रम छरेर नागरिकहरूलाई दिग्भ्रमित बनाउनु, नेपाली भूभाग प्रयोग गरेर तिब्बतलाई चीनबाट अलग गर्नु, भारतलाई वरिपरिबाट घेरा हालेर अस्थिर राजनीतिमा लानु, भारतलाई विभाजन गर्नु र अनन्त नेपाललाई पश्चिमाहरूको इसारामा भूराजनीतिक खेलमा प्रवेश गराउनु र यो देशलाई युक्रेन बनाउनु हो। यस्तो खतरनाक षड्यन्त्र विरुद्ध यदि हामी देश, धर्म र नागरिकहरूको रक्षा गर्न चाहन्छौँ भने सबै राष्ट्रवादी एकजुट भई वैदिक सनातन धर्म सहितको हिन्दू अधिराज्य नेपालको संरक्षणका लागि एकजुट भएर जुटौँ। साथै अब राजाले पनि राष्ट्रको रक्षार्थ राष्ट्रको पक्षमा दह्रो भएर खुट्टा टेक्नु अपरिहार्य रहेको छ भन्दै म के भन्न चाहन्छु भने विगत 55 वर्षदेखि पश्चिमाहरूले खेल खेल्दै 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 तपाईहरुले के बुझ्नुहोस् भने दक्षिण भारत, उत्तर चाइना दुवैको बीचमा अब चाँडै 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 पश्चिमाहरूबाट सेनाहरू आउँदैछन्। यो कुरामा तपाईहरु क्लियर हुनुहोस् र यो हाम्रो भूमि रणमैदान बन्दैछ। त्यो बनाउने हिसाब किताबले यहाँका युवाहरूलाई विगत 25 वर्ष, 28 वर्ष, 30 वर्षदेखि नयाँ शिक्षा लागू गरेर 2028 सालमा नयाँ शिक्षा जहाँबाट चाहिँ नयाँ शिक्षाको बिउ रोपियो नेपालमा, तीबाट यो देश सिद्ध्याउने काम भएको छ। त्यसले गर्दा सम्पूर्णलाई बुझ्न म आह्वान गर्दै साथ दिन हुनको लागि, राष्ट्र जोगाउने अभियानमा साथ दिनको लागि अनुरोध गर्दछु।
र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भयो अरे भन्ने पनि मैले सुनेको छु। विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको होइन झगडा पनि भयो त्यहाँ, कसलाई भई कसलाई घरि सुशीला कार्कीलाई बनाउने भई कुलमानलाई बनाउने। एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ। त्यो शक्ति केन्द्रको त्यहाँ भिडन्त। अनि यो देश मात्रै बोकेर हिँडेको हर्क साम्पाङ होइन, म त कोही कसैको गोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छा अनुसार बन्दैन यहाँ।
यसअघि नेतृत्व गर्छु भनेर कसिएर सैनिक मुख्यालय पुगेका दुर्गा प्रसाई र हर्क साम्पाङले अहिले वैदेशिक हस्तक्षेपको बारेमा कुरा गर्दै आफूहरूले नेतृत्व नपाएकोमा दुखेसो मात्रै पोखेका होलान् कि त्यसमा पनि केही सत्यता छ होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।